प्रदेश हामी खारेज गर्न चाहन्छौँ। र यो कारण यी सबै कुराहरू हाम्रा भनाइ र हामीले गत साल चैत्र 27 गते नै हामीले 40 बुँदे जुन चाहिँ दिइसकेको कारणमा पनि राज्य अहिलेसम्म पनि भइरहेको दमनलाई हामी सम्पूर्ण काठमाडौँवासी, ललितपुरवासी, भक्तवासीहरूलाई पनि आह्वान गर्न चाहन्छौँ। र तपाईँहरूको च्यानल मार्फत म नेवारीबाट पनि के एक लाइन भन्न चाहन्छु भने हनुमापी दाजुकिजा तताकेपी यही यसलाई खपे काठमाडौँ, ललितपुर, भक्तपुरी डक्कुवासी चाहिँ आह्वान याना चुनाव ठो आन्दोलन भएपछि चाहिँ झी जनता आन्दोलन ख डक्कुस्ता नै छुके चाहिँ आन्दोलन सहभागी चुइता चाहिँ इनापेना चाहिँ धन्यवाद, नमस्कार।
तपाईँ आजको आन्दोलन अस्तिको आन्दोलनले एकदम जनतामा त्रास फैलिएको छ होइन, अनि आजको आन्दोलनले पनि जनतामा एक किसिमको त्रास फैलिएको छ, यो कसरी हुन्छ?
आजको आन्दोलनमा जनता त्रास फैलिएको छैन।
तपाईँको शान्तिपूर्ण आन्दोलन
जनता हाम्रो आन्दोलन भनेको भन्दा पनि राज्य डराएर हिजै गृह मन्त्रालयबाट जुन किसिमको राप्रपालाई नै इङ्गित गरेर, राप्रपालाई नै इङ्गित गरेको, हामी जहाँ उभ्यौँ राज्य डराएर बरबराएर हाम्रो आन्दोलनलाई चाहिँ आन्दोलन होइन भन्ने कुरा र हाम्रो स्वतन्त्र विचार राख्न जहाँ नेपालको संविधानमा उल्लेख भएको कुरालाई पनि हामीले पाइला टेक्नासाथ अब चाहिँ गणतन्त्रवादीहरूको सातो गइसकेको मात्र होइन, हिजै पनि ठुला दल भनाउँदाका ठुला नेताहरू जसलाई काली काली मिलेर ठाउँ भन्ने तरिकाले उनीहरू आफै झगडा गरे जस्तो, आफै मिले जस्तो गर्छन्, आफै छुटे जस्तो गर्छन्, एकले अर्कालाई गाली गरे जस्तो हुन्छ, तर उनीहरू लुट्नको लागि आफू आफू भाग लगाउनको लागि मिल्छ भन्ने कुरा पनि हिजो पनि गणतन्त्रवादीहरू सातो गइसकेको कुराको हिजो पनि ज्वलन्त उदाहरण भइसकेको छ। धन्यवाद।
सरकारले संविधान विरोध गर्न पाउँछ पाउँदैन भन्ने कुरा सरकारले पहिले पढ्नु पऱ्यो क्या, संविधान पढ्नु पऱ्यो अनि उहाँहरूले बोल्नु पऱ्यो।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई पहिला संविधान पढेर अनि त्यसपछि त्यो कुरो गरे हुन्छ भन्छु।
भनेको निषेधित क्षेत्र तोड्न आज तयार भएर आउनु भएको छ।
अब हामी तोड्छौँ।
कतिजना जति कति जति चाहिँ हुने तपाईँ आकलन गर्नुहुन्छ यतिखेर?
अब हेरौँ न कतिजना हुन्छ। अब सबै सबै तोडिन्छ, सबै तोडिन्छ।
के अब उहाँ मुख्यमन्त्री वरिष्ठ उपाध्यक्ष आइसकेपछि त सकिहाल्यो नि कुरो।
ल हस् हस्
अरू चाहिएन।
के अरू भ्याउँछौँ हामीले, कुरै छैन।
हस् हस् हस्
यो हावा फुस्किया सरकारको के फुस्काउनै पर्दैन, फुस्किसक्यो नि।
ल ल
गृहमन्त्रीको आदेश लेख्नु भएन, डराएर थरथरी।
हुन्छ, ल ठिक छ, thank you thank you.
आजको आन्दोलन हजुरहरूले निषेधाज्ञा तोड्ने भन्नुभएको छ होइन, यसले गर्दाखेरि त जनतामा त्रास फैलिरहेको छ नि, के भन्नुहुन्छ यसमा?
हजुर के भन्नुभयो?
आजको जुन निषेधाज्ञा तोड्ने भन्नुभएको छ होइन, यसले गर्दाखेरि त झगडा होला, मुड बढे होला भन्ने जनतामा त्रास छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर यो चाहिँ हामीले कार्यकर्ताहरूलाई के चाहिँ नपर्ने किसिमबाट हामी नेताहरू नेताहरूले गर्छ।
नेताहरूले तोड्ने, नेताहरूले तोड्नलाई,
अनि कार्यकर्ता यहाँ चाहिँ साथीहरू भन्दा यो हुल भन्दा पनि हामी आफै आफै तोड्छौँ।
नेताहरूले तोड्दाखेरि अलिकति शोभा नदेला नि, के हो?
होइन, त्यो त एउटा
हजुर देशको जिम्मेदार व्यक्ति।
साङ्केतिक कुरो हो त्यो त, हामी त्यो त हो नि त।
अब निषेधित क्षेत्र तोड्दाखेरि चाहिँ त्यहाँनिर ढुङ्गामुढा हुन सक्छ भनेर पनि जनताहरूको उपस्थिति नहोला भन्ने पनि
त्यसलाई हाम्रो ढुङ्गा मुढा हुँदैन, त्यस्तो हुँदैन हाम्रो। ल
भनेको चैत्र 15 को जस्तो हुँदैन आज।
हाम्रो हुँदैन, हामी राप्रपा त्यस्तो काम गर्दै गर्दैन। ल
तपाईँको पार्टी कार्यकर्ता भन्दा प्रहरी प्रशासन धेरै देखियो नि, के भन्नुहुन्छ यसमा?
होइन, अहिले हाम्रो नेताहरूमध्ये कार्यकर्ता त्यसै नेताहरूलाई बचाउन आयो, मध्ये कार्यकर्ता हामीले बोलाएकै छैन, यसपालि बोलाएकै छैन।
कार्यकर्ता बोलाउनु भएको छैन।
अब तपाईँहरू अध्यक्ष बिहानको उहाँको ट्विट हेर्नु भएन तपाईँहरूले?
तपाईँ आफैले यो निषेधाज्ञा तोड्नुहुन्छ?
नेताले तोड्दैन, अरू कसले तोड्छ? कार्यकर्ता तोड्छ, नेताले तोडिदिन्छ नि, त्यही हो।
समातेर भित्र हाल्दै
होइन, हाल्दा क्वेसन चाहिँ के फरक पर्छ र?
गृह मन्त्रालयले पत्र काटिसकेको छ, यदि निषेधाज्ञा तोड्ने कोसिस भयो भने हदैसम्मको कारबाही हुन्छ भन्नुभएको छ पत्रमा चाहिँ।
ठिक छ, होइन हुन्छ, त्यो थाहा छ, त्यो थाहा छ नि। कानुन हामीले नै कानुन कहाँ के डर छैन, कानुन हामीले पनि जानेको छ नि।
त्यसो भए तपाईँहरूलाई अब यो आज तोडेरै छोड्ने तपाईँहरूलाई डर छैन? कानुनलाई उल्लङ्घन, कानुनको मर्यादालाई तोड्नु भनेको त त्यो
होइन, हामी सकेसम्म कानुन हातमा लिँदैनौँ राप्रपाले। तर जुन किसिमले हामी न्यायिक आयोगको चाहिँ मागिरहेको छौँ, आज चाहिँ एउटा के अरे हाम्रो महामन्त्री लगायत उपाध्यक्ष लगायत बेकसुरमा त्यसै उहाँहरू थुनिरहेको छ। अब त्यस्तो चाहिँ नि उहाँको त्यसको लागि छानबिन गरेर थुन्ने भए थुन्नु हो, पहिला आयोग गठन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले जसरी उहाँलाई बेकुसर भन्दै हुनुहुन्छ, उहाँहरूले यत्रो यो 15 गतेको आन्दोलनमा जसरी दुईटा युवाले आफ्नो ज्यान गुमाएको छ, उहाँहरूले नेतृत्व गर्दै हुनुहुन्थ्यो,
होइन होइन, उहाँले नेतृत्व गरेर तपाईँले ढुङ्गा हान्नु यहाँ त्यहाँ त भनेको छैन, उहाँहरू हान्नु गएको त छैन नि त।
तर उहाँहरूले त छानबिनको लागि नै राखे होला नि त।
होइन, छानबिन आयोग गठन पर्यो, त्यसपछि जो के अरे दोषी ठान्छ त्यसलाई कारवाही गर्नुपर्ने,
तपाईँहरू त्यसरी
राजासँग चाहिँ केही वरिष्ठ नेताहरूको भेटघाट भयो भन्ने पनि समाचार आयो, के कुरा भयो होला?
त्यो त भइरहन्छ, त्यो ठुलो कुरो भएन। राजशास्त्रले राजशास्त्र हुनुपर्छ भन्ने पार्टीको नेताले राजालाई भेट्नु स्वाभाविकै हो, त्यो के ठुलो कुरो
राजाले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
त्यो लन्च मिटिङमा के भयो
होइन।
के भन्नुभयो भन्नुहोस् त,
मान्यज्यू?
ल होइन, ल होइन,
खुलाइदिनुहोस् न, जनतालाई खुलाइदिनुहोस् न, के भन्नुभयो राजाले, के भन्नुभयो
लन्च मिटिङमा के भयो त्यति मात्रै भन्दै हुन्छ।
यो तपाईँ यसलाई ठुलो कुरो लिनु पर्दैन।
होइन, जनतालाई बताइदिनुहोस् न, तपाईँ पनि त्यहाँ उपस्थित
एउटा चाहिँ होइन, मैले अघि नै भने छोटकरीमा राज संस्था बोक्ने पार्टीका नेताहरूलाई राजाले भेट्नु स्वाभाविक कुरो हो, त्यो खास कुरो ठुलो कुरो के छैन।
होइन, भेट्नु त स्वाभाविक भयो, केही न केही सन्देश त होला नि
हजुर, त्यस्तो
के कुरा भयो त्यो लन्च
जनताको लागि,
केही सन्देश छैन, केही सन्देश
मिटिङमा?
तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो, तपाईँ
छैन।
केही न केही त सन्देश होला नि, त्यति बताइदिनुहोस् न।
आफै पनि सहभागी हुनुहुन्थ्यो,
होइन, अहिले त्यस्तो केही छैन, ल केही पनि छैन।
केही पनि छैन भनेपछि उहाँ आउन चासो देखाइराख्नु भएको छैन त्यसो भए?
होइन, त्यस्तो चाहिँ अब त्यो अहिले त्यस्तो केही छैन भन्छु तपाईँलाई मैले, केही
केही पनि छैन।
त्यहाँ जे कुरा भयो भन्न नमिल्ने हो।
छैन। होइन, त्यस्तो होइन, म त जे सत्य बोल्ने मान्छे त म झुट बोल्दैन, तपाईँ सबैले सोध्नुहोस्।
त्यसो भए केही पनि कुरा भएन।
त्यस्तो साधारण कुरा त हुन्छ नि त्यो, तर के भने तपाईँले जुन किसिमको सोध्नु भएको छ त्यो कुरो होइन,
एउटा कुरा जस्तै 15 गतिको घटनालाई लिएर राजाले चाहिँ तपाईँहरूलाई के भन्नुभयो भन्नुहोस् त?
होइन, त्यो विषयमा खै खास कुरै भएन।
अनि त्यो केही पनि विषयमा कुरा भएन भने खाना खान मात्रै जानुभयो तपाईँहरू?
खाना खाना नि हुन्छ, त्यो त अलिअलि त भइहाल्छ
त्यति मात्रै त होइन होला।
अनि बताइदिनुहोस् न जनतालाई, यो
नि। होइन होइन,
सामान्य त्यहाँ कुरा के भयो त्यो
प्रश्न पारिदिनुहोस् न, जनतालाई
15
भनिदिनु पर्यो हुन्छ।
प्रश्न पारिदिनुहोस् न।
गतेको घटनाको बारेमा राजा स्वयंले चाहिँ यो चाहिँ दुःख व्यक्त गरिसकेका छ नि, त्यसपछि त्यो भन्नु केलाई
होइन, दुःख त उहाँले व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि केही न केही त सन्देश दिनुभयो होला, यो चाहिँ गलत भयो, यसलाई चाहिँ अब सच्याएर अगाडि बढ्नुपर्छ, अथवा जनतालाई अझ धेरै सडकमा उतार्नुहोस्, केही भन्नुभयो कि के भन्नुभयो?
होइन होइन होइन, त्यो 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 राजाले गराएको होइन, बिर्को मान्छेले गरे हुनाले त्यो राजाले गरेको त्यो भन्ने कुरै भएन नि।
केही पनि भन्नुभयो, केही पनि भन्नुभएन।
त्यो राजाले गरेको कामै होइन त्यो त। त्यो त त्यहाँ अर्को चाहिँ नि पक्षहरूले जुन सरकारले नै गराएको हो नि त्यो त होइन।
तपाईँहरू ढुक्क हुनुहुन्छ सरकारले गराएको भनेर?
हामी एकदम तपाईँहरू त पत्रकार साथीहरूले बुझ्नुहोस् न, त्यहाँको सामाजिक सञ्जाल हेर्नुहोस्, त्यहीबाट प्रश्न हुन्छ नि। मञ्चमा इतिहासमा मञ्चमा टेयर ग्यास कहिले हान्ने छ संसारमा? त्यो तिनीहरू टेरोरिस्ट हो, हेर्नुहोस्, आतङ्कवादी हो, त्यो मञ्चमै त्यसो हान्ने।
तर हानियो त्यो दिन
तर मञ्चमा टेयर ग्यास नेपालमा पहिलोचोटि हो, हेर्नुहोस्।
होइन। मलाई अझै पनि जनताले बुझ्न खोजेको चाहिँ राजासँग त्यत्रो खाना खानुभयो, सबै नेताहरू उपस्थित हुनुभयो, केही न केही त सन्देश त आयो होला।
होइन, त्यो होइन, त्यो त भेटिरहने हाम्रो त्यो रेगुलर जस्तै कुरो हो, खास त्यस्तो कुरो केही छैन। ल है,
मान्यज्यू, यो जस्तो वैशाखको खरेडी जस्तै भएन राजावादीहरूको आन्दोलन सुक्दै गयो नि होइन, विराट लाग्दो यसो हेर्दाखेरि हेर्नुहोस् त।
के गर तपाईँ हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है। हामीले कहिले चाहिँ एउटा आउनु देखाउँछ, कहिले दुईवटा, कहिले पाँचवटा, कहिले चाहिँ नै ठ्याक्क यसो देखाइदिन्छ क्या, हेर्नुहोस्।
पोखराको त्यो जुन भ्रष्टाचार काण्ड अहिले बाहिरिएको छ नि, तपाईँकै पार्टी अध्यक्षले चाहिँ त्यो बाहिर्याउनु भयो, तर चाहिँ ठुला माछा चाहिँ उहाँले लुकाउनु भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर, त्यो त त्यो हेरेर थाहा भइहाल्छ नि। त्यो सम्बन्धित आयोग जो समितिमा पेस हुने बाँकी छ, त्यो समितिले कस्तो निर्णय गर्छ, त्यो एउटा प्रतिवेदन पो दियो त, त्यो प्रतिवेदनलाई ठिक बेठिक त फेरि होल कमिटीले प्रोपर्टी हो, कमिटीले त्यसलाई चाहिँ लेखा समितिले कसरी चाहिँ त्यसलाई लिन्छ त्यसमा भर पर्छ।
अब विगतमा त यस्ता धेरै ठुला घोटालाहरू भनौँ, भ्रष्टाचारका काण्डहरू त्यत्तिकै अहिलेसम्म कता छन् कता छन् थाहै छैन, त्यस्तै हुने हो कि यो पनि?
हजुर हजुर, त्यो त अब म के भन्नु ल त्यो।
मानिज्यू, आजको आन्दोलनको विषयमा कुराकानी गरौँ। सुरुदेखि नै निषेधित क्षेत्र तोड्ने भनेर प्रदर्शनकारीहरूले भनिराख्नु भएको छ।
हजुर हजुर,
हाम्रो भरपुर तयारी हो निषेधित क्षेत्र तोड्ने, आन्दोलनलाई अराजकता बनाउने।
होइन, अहिले कार्यकर्ता भने नेताहरूले तोड्ने भन्ने छ। हामीले बिहानै चाहिँ अध्यक्षको ट्विट तपाईँले हेर्नुभयो होला, अध्यक्षहरू त्यसै चाहिँ नेताहरूलाई एउटा हौसला बढाउन कार्यकर्ता जम्मा भएको हो।
त्यसो त 15 गतेको घटना पनि निषेधित क्षेत्रमा जब प्रहार भइसके पछाडि, प्रहरीहरूमाथि ढुङ्गामुढा भइसके पछाडि अश्रु ग्यास प्रहार गरेको भन्ने प्रहरीले दाबी गरिरहँदा आज पनि निषेधित क्षेत्र तोड्ने तपाईँहरूको तयारी हो भने आज पनि अराजकता निम्ति नै हो।
अब होइन होइन, आज तपाईँको त्यो घटना तपाईँ त्यो कुरो विश्वास गर्नुहुन्छ? तपाईँले सोध्नु त्यो तोड्यो कसले तोड्यो भन्ने कुरा, सरकारले तोड्यो कि त्यो प्रधान सरकारले तोड्यो भने तपाईँले भन्नुहोस् न।
के हो त यहाँहरूको धारणा के हो? प्रदर्शन सरकारले निषेधित क्षेत्र तोड्यो भन्नुहुन्छ?
हाम्रो भनाइ चाहिँ के भने त्यो जुन किसिमको घटना भयो, बडो दुःखदपूर्ण घटना हो, त्यसमा पनि राज्य तर्फबाट जुन फर्स्ट एट्याक भएपछि तपाईँलाई त्यहाँबाट मलाई ढुङ्गा कसरी हान्यो भने टिपेर मैले पनि फर्काइदिन्छु नि, त्यो हो। ल
यहाँ पनि राप्रपाको एकदमै जिम्मेवारी ठाउँमा हुनुहुन्छ।
हजुर,
15 गतेको घटनाको जिम्मा कसले लिनुपर्छ जस्तो लाग्छ? के भइरहेछ तपाईँहरूको साङ्गठनिक हिसाबले आन्तरिक छलफलहरू होला?
त्यो त सरकार, त्यो त।
विश्लेषण?